हेलो गाइज, हामी चाहिँ जङ्गल जङ्गल हुँदै बाटोमा आइरहेको थियौँ। अनि हामीले चाहिँ कत्रो सर्प देखेको थियो कि, तर त्यत्रो सर्प चाहिँ हामीले देखाएको पनि थिएन। हाम्रो गाउँघर ठुलो के आम्मामामा, त्यो कोब्रा भने यस्तो गर्दा उहाँ भन्छ नि हो, त्यस्तै क्या भेटेको थियो। कस्तो तर्स्यो भने फुवा सुवा गर्दा हिँडिरहेको थियो होइन। त हामी चाहिँ यो जङ्गलमा चाहिँ जङ्गल बाटो चाहिँ किन हिँड्यो भने आज टिकट काट्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ यताबाट लुक्दै आइरहेको थियो साथी र म चाहिँ।
शाबाश बेटा, बहुत बढ़िया।
अनि जङ्गलको बाटो लुकी लुकी चाहिँ आइरहेको छ। फेरि अहिले फेरि देख्यो भने चाहिँ फेरि कट्टा हानिदिन्छ।
बाप को भेज, तेरे बस की बात नहीं।
आएको मान्छे अब अलिअलि त बजेट त गर्नु पर्यो, पर अलिकति लामै होस् तर गन्तव्यमा चाहिँ सही ठाउँमा
शाबाश बेटा, बहुत बढ़िया।
चाहिँ पुगोस् न भनेर चाहिँ हामी चाहिँ घुमाउरो बाटो आएर चाहिँ अनि फेरि तल फेरि यताबाट गइसकेपछि फेरि गेटबाट चाहिँ जान दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा छैन। अब फेरि यता फेरि तल गएर फेरि माथि आउनु त आम्मामा यस्तो टाइम लाग्छ कि। अनि त्यही भएर चाहिँ हामी चाहिँ एकदम टेन्सन छ क्या। फेरि उताबाट गेटबाट फेरि बाहिर निस्किन दिएन भने त छोराहरूको चाहिँ गाह्रै हुन्छ। जोडी जोडी छ त यता त,
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
के गर्नु, जोडी हेर्नु नि जोडी जङ्गलको बिचमा आमा।
Congratulations, great, successful person.
ल हाम्रो चाहिँ होला नि त हाम्रो नि
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तड़प नहीं, तड़प नहीं।
होइन। तर जङ्गलतिर चाहिँ आमामा यताको जङ्गलमा डेटिङ पनि यस्तो बस्ने होइन यार।
अच्छा।
बिल्कुल चुप, हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
क्या ल साथी के बाबा यहाँ चाहिँ के हुन्छ त्यसको नाम चाहिँ होइन है, भन्न चाहिँ चाहेन। ल गाइज
Okay, okay.
पुरा बर्थडे मनाइरहेको रहेछ गाइज है। मलाई पो आऊ भन्छ यार, यिनीहरू केक लगाउनु लाग्यो, गाह्रो छ। वा खतरा हावा पनि चलिरहेछ गाइज। हामी चाहिँ माथिको सिँढी चल्दैछु है। अब बबाल छ कि आम्मामा। औ प्याक पो रहेछ अहिले त। मान्छे त अब यहाँ गेटमा चाहिँ अब केटा अब
गाह्रो छ।
बाहिर जान दिन्छ कि दिँदैन, एकचोटि राम्रोसित हेरौँ।
हामी पनि गेटको अवस्था हेरौँ न। जाँदा चाहिँ भाग्य गइरहेको थिएँ, आउँदाखेरि के भन्छ भन्ने, अब भनेन भने फेरि ओ बच्चे हो,
शाबाश बेटा, बहुत बढ़िया।
मुसै दौडे जस्तो दौडिने कि न। मलाई पुग्यो पुरा, के हेर्दा नि पुरा त्यो बाफ्रे डर लागिरहेको थियो, मुटु ढुकढुक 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 गरिरहेको थियो। जाँदाखेरि यहाँ जाऊँ न,
कहाँ हिलोमा
जाँदाखेरि ढुकढुक ढुकढुक ढुकढुक, आउँदाखेरि कसरी आउने डर लागिरहेको थियो। टक्क गेटमा आइपुगेको है, हेर्दै नहेरेर फट लागेर निक्लेको, धन्न केही भनेन।
लेकिन एक सेकंड।
बल्ल आनन्द।
हामी चाहिँ कस्तो भित्रबाट चाहिँ अब जसरी निस्क्यो, तर यहाँ प्रिन्टहरू पनि बबाल देख्न सक्नुहुन्छ क्या तपाईँहरूले चाहिँ एकदम। यो चाहिँ हजारीबाग सिटीको हो होइन, कस्तो राम्रो छ यहाँ पार्क हेर्नु।
वाह क्या सीन है, वाह क्या सीन है।
हामी चाहिँ कस्तो भित्रबाट चाहिँ अब जसरी निस्क्यो, तर यहाँ प्रिन्टहरू पनि बबाल देख्न सक्नुहुन्छ क्या तपाईँहरूले चाहिँ एकदम। अहिले यो चाहिँ हजारीबाग सिटीको हो होइन,
अच्छा।
कस्तो राम्रो छ यहाँ पार्क हेर्नु। भित्र चाहिँ गएन आज चाहिँ, भोलि चाहिँ अब अर्को उसमा चाहिँ जान्छु,
सन्डेमा।
सन्डेमा जान्छु, सन्डेमा छुट्टी हुन्छ त्यतिखेर जाउँला। अनि
अरू सन्डेमा चाहिँ म कहाँ पुग्छु नेपाल?
अहिले चाहिँ हाम्रो चाहिँ अहिले उताबाट कल आइसक्यो काम भएको कारणले चाहिँ, अब त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ यतापट्टि चाहिँ छिरेनौँ। अनि फेरि अर्को गर्छु कि अनि कस्तो हुन्छ, राम्रो लाग्छ कि के हुन्छ, अब आफूले चाहिँ उ गरेर चाहिँ खासै राम्रोसित चाहिँ बनाउनु चाहिँ आउँदैन होइन। अब भयो नि अलिकति छोटो वा मिठो चाहिँ देखाइदियो तपाईँहरू माझमा चाहिँ। अनि कस्तो लाग्यो हजुरहरूलाई, कस्तो लाग्छ मलाई कमेन्टमा भनिदिनु होला। फेरि फेरि हजुरहरू माझ अझै योभन्दा राम्रो राम्रो बेटर एकदम हजुरहरूलाई मनपर्ने ठाउँ सिटीहरू चाहिँ म देखाउन चाहन्छु।